गाउँपालिकामा चाहिँ आम्दानीका स्रोत केही पनि देख्नु भएको छैन खोला नालादेखि बाहेक?
होइन, खोला नालादेखि बाहेक देख्दै नदेख्ने होइन, खोला नाला छ, त्यहाँ व्यावसायिक कर उठ्छ, बहाल कर उठ्छ, तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ सम्पत्ति कर उठ्छ, थुप्रै करहरू उठ्छ, थुप्रै शीर्षकमा करहरू उठ्छ।
हजुर।
तर के छ भने एकदम नोमिनल छ कि। अब बजारमा पालिकाभित्र तपाईँको चाहिँ यसो चाहिँ बहाल कर तिर्ने व्यापार खोज्दै हिँड्यो भने 5वटा 6वटा बिजनेसम्यानहरू भेटिनुहुन्छ कि अलिक ठुलो यसो भएर नै पनि ढेब्री छ बिचरा, यत्रै ढेब्री छ, त्यही पनि दर्ता गरेर वर्षको चाहिँ 1000-1500 तिर्नु भएको छ क्या।
त्यो
अब त्यसलाई तपाईँको चाहिँ तर कुरा के हुन्छ भने यही चिज काठमाडौँ महानगरले त राजस्व त तपाईँको चाहिँ करोड होइन झन्डै अरबको हाराहारी उठाउँछ होला।
त्यो बाहेक चाहिँ ती व्यवसायीहरू भनेको उहाँहरूले आफू स्वतःस्फूर्त गरेका कामहरू भए के तपाईँहरूले गाउँपालिकाले नै आम्दानीका स्रोत बढाउने, जनतालाई रोजगारमा सशक्त बनाउनका लागि चाहिँ त्यस्ता केही योजना ल्याउनु भएको छैन, के देख्नु भएको छैन?
र होइन, योजना हामी उत्पादनमा आधारित अनुदान भनेर तपाईँको चाहिँ हामीले त्यहाँको कोदो, आलु पकेट क्षेत्र गराउने, सुन्तला पकेट क्षेत्र बनाउने, हलेतोमा काम गर्ने, कोदोको काम गर्ने गरेर हामीले तपाईँको चाहिँ केही योजनाहरू अगाडि बढाएका छौँ।
हजुर।
तर विडम्बना, जङ्गली जनावरले केही खेती चाहिँ गर्न दिन्छ। दिनभरि बाँदर हेर्छ मान्छेले, रातभरि बँदेल ल्याएर खाइदिन्छ।
हजुर।
अनि त्यो बाहेक तपाईँको चाहिँ राते आउँछ, खरायो आउँछ, अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यो सारो भन्ने आउँछ।
हजुर।
गाउँ पुरै खाली हुन लाग्यो। विकास गाउँमा पुग्यो, गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, पानी पुगेको छ, स्कुलहरू छन्, सब विकास गाउँ गयो, तर बस्ती खाली हुन थाल्यो।
हजुर। हजुर।
के कारणले भन्दाखेरि जङ्गली जनावरले लखट्यो कि मान्छे सिधै तपाईँको लखट्न पर्ने हुन्छ। उसले जे खेती गरे पनि स्याहार नदिएपछि मान्छे कसरी बस्छ?